नेपाली भाइ आउनु न भात खानु।
15 रुपियाँ पैसा म जितेको छु नि। हुन्छ।
कसले यहाँ ल्याएको मौरी यस्तोमा त आराम झन् यस्तो नराख भनेको।
हाँस्नु न।
गाईबस्तु तिर्खाले मऱ्यो म त। ए रहेछ त जाँड।
चम्ची दुईटा भएको मलाई।
पल्लो बट्टामा चाहिँ त्यसै लाउने, त्यो ढुङ्ग्रो लाउनु पल्लो बट्टा पनि लानु पर्ने। ढुङ्ग्रो मरिमरि बोक्नुपर्छ बट्टामा। ओसाखातिर बट्टा चाहिँ।
अब भने हामी चाहिँ घाँस काट्नु जानेछौँ। बहिनी, म, भाइ, अर्को नेपाली भाइ, मम्मी। उता जाने हो भाइहरू? ल जानु है।
भरे बेलुका घरमा छैन भने फेरि आज फेरि।
हामी भने चाहिँ अब घाँस काट्न आइपुग्यौँ कोदोबारीमा। यहाँ कोदोहरू नि अब कोदो टिप्ने बेला भयो रहेछ, खाइसक्यो रहेछ।
घाँस काट्छ।
मिठो छ है घाँस काट्नु भन्नु?
हजुर?
मिठो छ है घाँस काट्नु? दामी। हाम्रो मम्मी चाहिँ यहाँ सोत्तर काट्दै हुनुहुन्छ।
कच्चा फुक्लेर बर्बाद छौ।
अब भने चाहिँ हामीले घाँसको भारी नि काटिसक्यौँ, घाँस नि। अब भारी लाउनु बाँकी छ। भारी लगाउनु पनि डोकोको माथि बान्ने छाँदु के पो भन्छ नि, छाँदोरी, छाँदोरी लाउँदैछ बुनले चाहिँ यहाँ बाँध्नु नभएर। माथि बसेर हुँदैन क्या।
ए।
घाँसको भारी ठुलो भएछ।
डोका पनि तलै छ एउटा।
भारी के मर्क्यो पछाडि?
अर्को छैन, मैले
के ए हुन्छ, बोक्दाखेरि मिल्छ बुनु।
खुसी।
हिँड्यो घाँसको भारीसँग घरतिर। अब हामी चाहिँ उकालोमा, हाम्रो मम्मी चाहिँ माथि अगाडि हुनुहुन्छ।
केमा बसेको थियो नि फेरि।
अब हामी चाहिँ घर आइपुगेको। मम जाँदै भने हामी घाँस पुऱ्याइ राखेर आउँछौँ। अब हामी चाहिँ घाँस पुऱ्याउनु हिँडेको गोठमाथि।